रातको 3 बजे, निद्रा कोसौँ टाढा र दिमाग अटो पाइलट मोडमा डर लाग्दो क्यालकुलेट गर्दैछ। पर्सि 1 गते हो, स्यालेरी आउँदैछ, जसमा 15,000 घर भाडा, 8,000 खाना, ब्याङ्कको EMI 12,000 र मोटरसाइकल मेन्टेनेन्सको लागि 5,000 कहाँबाट ल्याउने? र अचानक अझ एक डरलाग्दो ख्याल आउँछ, यदि भोलि जागिरमा महिनावारी पैसा ल्याप्स भयो भने या यदि कुनै ठुलो मेडिकल इमर्जेन्सी आयो भने तब के गर्ने? र मिडल क्लासको सबैभन्दा ठुलो सत्य पनि यही हो कि हामीलाई लाग्छ कि हाम्रो 9 to 5 जब एकदमै सेफ छ, तर साँचोमा एक महिनाको स्यालेरी रोकिन्छ भने तब हाम्रो पुरा फाइनेन्सियल स्ट्रक्चर तासको घर जस्तो पुरा तरिकाले ढल्ने गर्छ। र यस छटपटीमा तपाईँहरू एक काम गर्नुहुन्छ, आफ्नो फोन उठाउँदै सोसल मिडिया हेर्नुहुन्छ, जहाँ देख्नुहुन्छ कि तपाईँहरूकै ठाउँको मान्छे र साथै सेम उमेरको उनीहरू चिल गर्दैछन्, नयाँ गाडी लिँदैछन् अनि आफ्नो प्यासिभ इन्कम पनि क्रिएट गर्दैछन्। यानि कि उनीहरू न त विनोद चौधरीका आफन्त हुन्, न त कलेजका टपरहरू नै। तब मनमा एउटा आवाज आउला, म यति पछाडि कसरी परेँ? र यहीँबाट मनमा एक ठुलो डाउट र आफैमा रिस उठ्छ। तर आज एक साँचो कुरा, यो कुनै भाग्य वा लटरीको खेल हुँदै होइन, न त उनीहरू दिनको 80 या 90 घन्टा काम नै गर्छन्। तब उनीहरू र तपाईँहरू बीच सिर्फ एक चिजको फरक छ, त्यो हो उनीहरूको पैसालाई हेर्ने नजर र माइन्डसेट, जसले तय गर्छ कि तपाईँहरू जीवनभर सर्भाइभल मोडमा रहनुहुन्छ या बिल्डिङ मोडमा। त्यसैले आजको भिडियोमा हामी डिटेलमा बुझ्नेछौँ कि पैसा आखिर वास्तवमा के हो, यसलाई कसरी छोटो समयमा बिल्ड गर्ने र हामी मिडल क्लासले वास्तवमा पैसालाई गलत ठाउँमा कसरी फसाउँछ र तपाईँहरू कुनै एक्स्ट्रा लक बिना सिर्फ आफ्नो सोचलाई बुस्ट गरेर कसरी जीवनमा वेल्थ बिल्ड गर्न सक्छौँ भन्ने कुरालाई च्याप्टर वाइज च्याप्टर जान्नेछौँ from the book Good Money by John Coleman. त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. सायद तपाईँहरूले बालापनबाट आजसम्म कयौँ पटक यो लाइन सुन्नुभएको होला कि पैसा नै सबै फसादको जड हो, धेरै पैसा मान्छेलाई बिगार्छ, धनी मानिसहरू लालची र मतलबी हुन्छन्, पैसाले खुसी किन्न सकिँदैन, बस दुई छाक खाना आरामले मिलोस् त्यति नै काफी छ जीवनमा। अर्थात् हामी सबै मिडल क्लास यस्तै यस्तै कुराहरू सुन्दै ठुला भएका छौँ। यानि कि हाम्रो सोसाइटी र वातावरणले नै हाम्रो दिमागमा यो भरिदिएको छ कि एक गरिब मानिस सधैँ इमान्दार र हिरो हुन्छ भने एक धनी मानिस सधैँ नै एक भिलेन हुन्छ। अब केही गहिराइमा सोच्नुहोस्। साइकोलोजीले भन्ने गर्छ कि तपाईँहरू जुन चिजलाई घृणा गर्नुहुन्छ या जुन चिजलाई तपाईँहरू सबकन्सियसली नराम्रो ठान्नुहुन्छ, त्यो चिजहरू कहिल्यै पनि तपाईँहरूको साथमा टिक्नै सक्दैन। यानि यदि तपाईँहरूको दिमागको कुनै गहिरो कुनामा यो बसेको छ कि पैसा त एक नराम्रो चिज हो भने तब के तपाईँहरूको दिमागमा तपाईँहरूलाई कहिले धनवान बन्न देला त? अह, बिल्कुल दिँदैन। हामी भन्न त भनिरहन्छौँ कि मलाई धनवान बन्नु छ, मलाई पैसा चाहिन्छ, तर भित्रबाट हाम्रो स्क्यारसिटी माइन्डसेट हामीलाई भन्छ कि पैसा त एक खराब चिज, जो मानिसहरू धनवान हुन्छन् उनीहरू पक्का दुई नम्बरी काम गर्छन्। तब यस कन्फ्लिक्टको रिजल्ट के हुन्छ? हामी आफ्नो डेली लाइफमा सानो सानो चिजहरूमा ठुला ठुला स्ट्रेस लिन लाग्छौँ। जस्तै तपाईँहरू अनलाइनबाट केही खाना मगाउनुहुन्छ र खाना खान साथ तपाईँहरूलाई गिल्ट हुन लाग्छ कि यार फाल्तुमा मैले पैसा उडाएँ, सायद घरमै केही बनाएको भए हुने थियो। र यसरी नै कुनै व्यक्तिहरूलाई इन्भेस्टिङको बारेमा भन्छ भने तब तपाईँहरू आफैलाई डिफेन्स गर्दै यो भन्नुहुन्छ कि अरे होइन यार, स्टक मार्केट त जुवा हो, यदि डाउन भयो भने, मेरो पैसा डुब्यो भने, यो सबै त धनीहरूको गेम हो। यानि यो प्रब्लम असलमा स्टक मार्केट हुँदै होइन, यो त तपाईँहरूको स्क्यारसिटी माइन्डसेट हो। यानि तपाईँहरूलाई लाग्छ कि सधैँ पैसा कम छ, पैसा सकिन्छ र यो पैसामाथि मेरो कुनै कन्ट्रोल छैन। अर्थात् जबसम्म तपाईँहरू पैसालाई एक डर वा प्रब्लम जसरी हेर्नुहुन्छ तब सधैँ पैसा तपाईँबाट टाढा भाग्ने गर्छ। तब लेखक भन्छ कि साँचो कुरा जान्नुहोस्, पैसा एक न्युट्रल हो, पैसा एक ह्यामर वा टुल जस्तो हो जसले एक राम्रो घर बनाउन नि सक्छ र त्यही ह्यामरबाट तपाईँहरू रिसले कसैको टाउको फोर्न पनि सक्नुहुन्छ। यानि कि यो टुल न त राम्रो हो न त नराम्रो, अर्थात् त्यसलाई प्रयोग गर्ने व्यक्तिको नियत तय गर्छ कि यसको प्रयोग कसरी हुने गर्छ। र पैसा पनि बिल्कुल यही गर्ने गर्छ। पैसा मानिसलाई बिगार्ने कदापि गर्दैन, बरु कि यसले त तपाईँहरूको व्यक्तित्वलाई एम्प्लिफाई गर्ने गर्छ। यदि तपाईँहरू एक राम्रो र केयरिङ मानिस हुनुहुन्छ भने तब पैसा तपाईँहरूलाई अझ स्टेबल बनाउने गर्छ, अझ धेरै मानिसहरूलाई मद्दत गर्ने प्रोत्साहन दिने गर्छ। र यदि तपाईँहरू भित्रबाट नै एक घमण्डी र लालची व्यक्ति हुनुहुन्छ भने तब तपाईँभित्रको घमण्डलाई पुरा समाज चिनाउने गर्छ। यानि यहाँ पैसा खराब होइन, तपाईँहरूको सोच खराब छ। त्यसैले लेखक भन्छ कि तपाईँभित्र एक बिल्डर मोड आजै बिल्ड गर्नुपर्ने हुन्छ। सरल काम गर्नुहोस्। तपाईँहरूलाई आज नै करोडपति बन्नु छैन, बस तपाईँहरूको दिमागको वायरिङ बदल्नु छ र त्यसलाई एक सिग्नल दिनु छ कि पैसाको कन्ट्रोल मेरो हातमा छ।
तब आफ्नो दिनहुँको फाल्तु खर्चमाथि नजर लगाउनुहोस्। 100, 200, 1000 जति पनि छ त्यो खर्च बचाउनुहोस् र त्यसलाई आजबाट नै कुनै म्युचुअल फन्ड वा इमर्जेन्सी फन्डमा राख्नुहोस्। एमाउन्ट एकदमै सानो छ, तर हेर्ने हो भने यसको साइकोलोजिकल म्यासेज एकदमै ठुलो हुने गर्छ। यानि तपाईहरुको दिमाग बिस्तारै बिस्तारै यो सिक्छ कि म पैसाको गुलाम छैन, म पैसालाई म्यानेज गर्न सक्छु, म मनी बिल्डर हुँ। र यहीबाट हो जो तपाईहरुको पैसाको साथ टक्सिक रिलेसनसिप बदलिने। अब तपाईहरु पहिलो च्याप्टरलाई बुझिसकेपछि तपाईहरु यो त जान्नुभयो कि प्रब्लम पैसा होइन, हाम्रो सोच हो। अब कुरा आउँछ दोस्रो र सबैभन्दा ठुलो ट्र्याप, जसमा 99% मानिसहरू फसेर बसेका हुन्छन्। जब पनि एक मिडल क्लास मानिसको साथमा महिनाको अन्त्यमा पैसा कम पर्न लाग्छ या उनीहरूलाई आफ्नो इन्कम बढाउनेको बारेमा सोच्छन्, तब उनीहरूको दिमाग तुरुन्त एक सोल्युसन दिने गर्छ। त्यो हो, म जागिरमा ओभरटाइम गर्छु, एक्स्ट्रा सिफ्ट गर्छु। र यही पोइन्टमा आएर तपाईहरू गेम हार्नुहुन्छ। हामीलाई बालापनबाट नै सिकाइन्छ कि धेरै मेहनतको मतलब हो धेरै पैसा। यो कुरा सुन्नमा त एकदमै मोटिभेसनल लाग्छ, तर फाइनेन्सको संसारमा भने यो एक आधा अधुरो साँचो हो। यानि साँचो यो हो कि दिनमा सिर्फ 24 घन्टा मात्र हुने गर्छ, चाहे तपाईँ, म या संसारको धनी मानिस नै किन नहोस्। तपाईहरू 300 रुपियाँ प्रति घन्टा कमाउनुहोस् या 3000, तपाईहरू यो टाइमलाई कहिल्यै पनि तोड्न सक्नु हुँदैन। साथै तपाईँ आफ्नो शरीरलाई एक लिमिटभन्दा धेरै काम पनि गराउन सक्नु हुँदैन। तर मैले यहाँ तपाईहरूलाई एक अल्छी वा काम नगर्ने व्यक्ति बन्नुहोस् भन्न खोजेको चाहिँ होइन, बरु कि समय बेच्न बन्द गर्नुहोस् भन्न खोजेको। किनकि त्यही दोस्रोतर्फ जो साँचोमा वेल्दी पर्सनहरू हुन्छन्, उनीहरू यो प्रश्न नै गर्दैन कि म अझै एक्स्ट्रा कति घन्टा काम गर्न सक्छु। उनीहरूको माइन्डसेट नै अलग राख्छन्। बरु उनीहरू यो प्रश्न गर्छन् कि म काम नगरिकन वा सुती सुती कसरी कमाउन सक्छु। र यसको जवाफ सधैँ नै यो तीन कुराबाट मिल्ने गर्छ। त्यो हो एसेट्स, सिस्टम र स्किल। यानि यस्तो चिज जो एकपटक बनाउँछ भने त्यो जीवनभर तपाईहरूको उपस्थिति बिना तपाईहरूलाई पैसा दिइरहन्छ, जसलाई लेभरेज पनि भनिने गर्छ। अर्थात् लेखक भन्छ कि जब तपाईहरूलाई समयको वास्तविक मूल्य थाहा हुन्छ, तब तपाईहरूको कमाउने र खर्च गर्नेको व्यवहार पनि बदलिने गर्छ। तपाईहरू फाल्तुको अनावश्यक चिजहरूको लागि अनावश्यक पैसा उडाउनु हुँदैन, बरु कि तपाईहरू ती चिजहरूमाथि पैसा खर्च गर्नुहुन्छ जो वास्तवमा तपाईहरूको समय बचाउँछ। किनकि यति बेला तपाईहरू यो बुझिसकेको हुन्छ कि पैसा गयो भने फिर्ता आउन सक्छ, तर समय कहिल्यै फर्कदैन। त्यसैले आज नै आफ्नो जीवनको एक अनेस्ट अडिट गर्नुहोस्, एक डायरी लिनुहोस् र हेर्नुहोस् कि तपाईहरूको समय आखिर कहाँ खर्च हुँदैछ। के तपाईहरू अननेसेसरी यात्रा गर्दै हुनुहुन्छ या बिना मतलबको 2-4 घन्टा रिल स्क्रल गर्दै हुनुहुन्छ? बस आफ्नो दिनको 1 घन्टा बचाउनुहोस् र त्यो 1 घन्टामा कुनै यस्ता चिजहरूमा इन्भेस्टमेन्ट गर्नुहोस् जो तपाईहरूलाई फ्युचर रिटर्न दियोस्। कुनै नयाँ हाई पेइङ स्किल सिक्नुहोस् या कुनै साइड प्रोजेक्ट बिल्ड गर्नुहोस्। ओभर टाइम तपाईहरूलाई सिर्फ आजको मजदुरी दिन्छ, तर स्किल र कम्पाउन्डिङ तपाईहरूको पुरा भविष्य बदल्न सक्छ। यहाँसम्म तपाईहरूले दुई चिज त क्लियर भयो होला। अब आउनुहोस् तेस्रो र पावरफुल च्याप्टरको बारेमा कुरा गरौँ, जसलाई मिडल क्लास व्यक्तिहरू सबैभन्दा बढी इग्नोर गर्छन्। त्यो हो तपाईहरू खुद, तपाईहरूको स्किल, हेल्थ, तपाईहरूको इनर्जी लेभल, कन्फिडेन्स र तपाईहरूको नेटवर्क। तब यही तपाईहरूको वास्तविक वेल्थ हो। यानि जो मानिसहरू साँचोमा वेल्दी बन्छन् उनीहरू यो कुरालाई एकदमै छिटो बुझ्छन्। यस कारणले जब उनीहरूको साथमा थोरै पनि पैसा आउँछ भने तब सबैभन्दा पहिले त्यसलाई सिर्फ इन्भेस्टमेन्टमाथि खर्च गर्छन्। उनीहरू राम्रा किताब किन्छन्, हाई क्वालिटी कोर्सेस लिन्छन्, मेन्टर्स बनाउँछन् र आफ्नो मेन्टल र फिजिकल फिटनेसमाथि पैसा खर्च गर्छन्। किनकि उनीहरूलाई राम्रोसँग थाहा हुन्छ कि भोलि स्टक मार्केट क्र्यास हुन्छ, इकोनोमी डाउन हुन्छ, जागिरबाट फायर गर्न सक्छ। तर जो स्किल उनीहरूले सिकेका छन्, जो कम्युनिकेसनमा मास्टर गरेका छन्, त्यो उसबाट कसैले लान सक्दैन। र यदि एकपटक स्किल स्ट्रङ भयो भने त्यसले पुरा जीवनभर पैसा दिनेछ। तब फेरि अधिकांश मिडल क्लास मानिसहरूको बिग प्रब्लम पनि यही हो कि उनीहरू सही ठाउँमा खर्च गर्दैनन्। जस्तै महँगो जुत्ता लगाएर देखावा गर्नु एक लाइबिलिटी हो भने तपाईँ आफ्नो खुदको ग्रोथमा पैसा लगाउनु भने लग्जरी होइन, आवश्यकता हो। त्यसैले लेखक भन्छ कि आजबाट नै तपाईँहरू पनि एक सेल्फ इन्भेस्टमेन्ट डिसाइड गर्नुहोस्, जस्तै कुनै फिटनेस रुटिन, कोडिङ कोर्स या कुनै फाइनेन्सियल किताबमा नै किन नहोस्। खुदलाई एक क्लियर म्यासेज दिनुहोस्, म रोकिनेवालामा होइन, म खुदमाथि इन्भेस्ट गर्छु। अनि जब तपाईँहरू आफ्नो खुदको भ्यालु बढाउनुहुन्छ तब पैसा अटोमेटिकली तपाईँहरूको पछि लाग्नेछ। धनी बन्नेको पछाडि कुनै जादु वा सर्टकट भने अवश्य छैन। बस संसारमा दुई किसिमको मानिस छन्, एक त्यो जो सधैँ एभरेज मोडमा जिउँछन् भने दोस्रो त्यो जो बिल्डर मोडमा, जो डिसिप्लिनको साथ तलब आउन साथ लगानी गर्छन्।
हुन सक्छ ट्वेन्टिजमा यिनीहरूको जीवन सेम लाग्ला, तर थर्टिजमा पिक्चर क्लियर हुन लाग्छ र फोर्टिजमा सानो फरक पुरा जीवन बदल्न सक्छ र फिफ्टीको उमेर हुँदा नहुँदै सेम इन्कम र सेम 24 घन्टा हुनको बावजुद एक व्यक्ति ऋणमा डुबेको हुन्छ भने दोस्रो आफ्नो पुरा फ्रिडम हासिल गरिसकेको हुन्छ। त्यसैले यस वेल्थ क्रिएसनको सबैभन्दा ठुलो सिक्रेट हो आइडेन्टिटी, यानि म एक गरिब व्यक्ति हो भन्ने टक्सिक आइडेन्टिटीलाई सधैँको लागि छोड्नुहोस् र म एक मनी बिल्डर व्यक्ति हो भन्ने आइडेन्टिटीलाई अपनाउनुहोस् र त्यो मनी बिल्डर मोड हो धेरै अप्सन र कम स्ट्रेस। वेल्थ कुनै हाइप र रातौँ रात धनी बन्ने स्किम होइन, यो त बस दिनहुँ लिने सानो सानो बोरिङ स्टेप्स र सही निर्णयको नतिजा हो। त साथीहरू, यो थियो 3 chapter from the book Good Money। Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।